नमस्कार, म डाक्टर राजेन्द्र बस्नेत, सोलु सामुदायिक अस्पतालको अस्पताल प्रमुख। आज विशेष गरेर म वर्षातको समयमा चाहिँ कस्तो प्रकृतिको रोगहरू लाग्छ भन्ने विषयमा बोल्न गइरहेको छु। अब यो वर्षातको सिजनमा चाहिँ हामीले खाने विशेष गरेर पानीको मुहान चाहिँ दूषित भएको कारणले गर्दा विभिन्न प्रकारको रोगहरू चाहिँ लाग्ने गर्छ। मूलत हाम्रो पाचन प्रणालीसँग सम्बन्धित हामी ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट भन्छौँ, त्यसको सङ्क्रमण हुने बढी मात्रामा सम्भावना हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ खाद्य पदार्थमा चाहिँ विषाक्त खाद्य पदार्थले गर्दाखेरि चाहिँ यसमा चाहिँ फुड पोइजनिङ हुने होइन, फुड पोइजनिङको समस्याहरू देखिने हुन्छ। अनि त्यस्तै गरेर अब यो वर्षातको समयमा चाहिँ हामी टाइफाइड फिभर भन्छ होइन, यो टाइफाइडको समस्या जसलाई हामी इन्टेरिक फिभर भन्छौँ, यो चाहिँ टाइफाइडको रोग बढी मात्रामा लाग्ने, हेपाटाइटिस ए र ईको सङ्क्रमण बढी मात्रामा हुने, जसले गर्दा चाहिँ मानिसहरूमा जन्डिसहरू हुने हुन्छ। अब सरसर्ती अब कुन रोग चाहिँ बढी लाग्न सक्छ भन्ने विषयमा, जस्तै अब हामीले खाएको खाद्य पदार्थमा यदि विषाक्त खाद्य पदार्थ भयो अथवा चाहिँ हामीले बेलुकाको खानेकुरा चाहिँ बिहान सेवन गऱ्यौँ अथवा चाहिँ 24 घन्टा पछाडि चाहिँ हामीले खाद्य पदार्थ पनि फेरि पकाएर तताएर चाहिँ सेवन गऱ्यौँ भने त्यसमा विभिन्न प्रकारको ब्याक्टेरियाहरूको चाहिँ जीवाणुहरूको चाहिँ ग्रोथ हुन्छ। विशेष गरेर ब्यासिलस नाम गरेको अर्गानिजमहरू निस्किन्छ, स्टाफाइलोकोकस नाम गरेको अर्गानिजमहरूको चाहिँ यसमा ग्रोथ हुन्छ र जसले गर्दाखेरि चाहिँ यो हाम्रो शरीरको पाचन प्रणालीसँग सम्बन्धित चाहिँ रोग लाग्ने गर्छ। मूलत उल्टी हुने, बान्ता हुने होइन, त्यस्तै गरेर पखालाहरू लाग्ने, पेट दुख्ने, अनि एक्कासी ज्वरो आउने, हातखुट्टाहरू चाहिँ मांसपेशीहरू चाहिँ गल्ने होइन, यो प्रकारको चाहिँ समस्याहरू देखिन्छ। टाइफाइड फिभर हुँदाखेरि पनि लगभग यस्तै प्रकारको देखिन्छ, जस्तै अत्याधिक मात्रामा ज्वरो आउने, जस्तै ज्वरो कन्टिन्यू नआउने तर एकचोटिमा चाहिँ ज्वरो एकदमै बढी मात्रामा ज्वरो आउने, ज्वरो आएको बेलामा चाहिँ पसिना धेरै बढी मात्रामा निस्कने, टाउको दुख्ने, पेट दुख्ने, वाक वाक लाग्ने होइन, अनि यो हाम्रो पाचन प्रणालीसँग सम्बन्धित चाहिँ पखाला लाग्ने होइन, र मांसपेशीहरू दुख्ने, जोर्नीहरू दुख्ने चाहिँ समस्या देखिन्छ, जसले गर्दा चाहिँ टाइफाइड हुनसक्छ अथवा चाहिँ फुड पोइजनिङको कुनै अरू लक्षण हुनसक्छ भनेर बुझ्नुपर्छ। र तपाईँको शरीरमा शरीरको छालामा विशेष गरेर आँखाको भागमा नङको फेदमा अथवा छाला चाहिँ पहेँलो हुँदै गयो भने चाहिँ कतै हेपाटाइटिस भयो कि भनेर हामीले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। अब यो कुरा चाहिँ कुन रोग छ अथवा कुन रोगको सङ्क्रमण भएको छ भन्ने कुरा नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गर्दाखेरि थाहा हुने कुरा हो र सो अनुसार हामीले औषधि सेवन गर्दाखेरि चाहिँ निको हुन्छ। अब घर परिवारमा हामीले कसरी यो रोगबाट बच्न सक्छौँ भन्दाखेरि मूलत विशेष गरेर हामीले बासी खानेकुराहरूको सेवन नगर्ने होइन, राम्रोसँग पानी उमालेर मात्रै सेवन गर्ने होइन, यो पानीजन्य रोग भएको कारणले गर्दा पानी उमालेर मात्रै सेवन गर्ने, बासी सडे गरेको खानेकुराहरूको चाहिँ सेवन नगर्ने, विशेष गरेर मासु र अन्डा सेवन गर्दाखेरि चाहिँ विशेष ध्यान पुर्याउने, मासुलाई मजाले पकाएर मात्रै अथवा अन्डालाई चाहिँ राम्रोसँग पकाएर मात्रै चाहिँ सेवन गर्ने। यो वर्षातको समयमा अथवा गर्मी महिनामा चाहिँ अन्डा पनि कुहिने सम्भावना हुन्छ होइन, मासु पनि अब झिँगाको सङ्क्रमण बढी भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको रोगहरू दिशाबाट सर्ने प्रकृतिको रोगहरू चाहिँ मासुको सेवन गर्दा अथवा फलफुलको सेवन गर्दा अथवा चाहिँ हाम्रो घरमा भएको खाद्य पदार्थको सेवन गर्दाखेरि चाहिँ लाग्ने हुनाले यिनीहरूलाई चाहिँ राम्रोसँग पकाएर मात्रै सेवन गर्नु पर्यो, खानु पर्यो। र अर्को कुरा चाहिँ खाना खानु अगाडि अथवा चाहिँ बालबच्चालाई विशेष गरेर बालबच्चालाई चाहिँ खाना खुवाउने बेलामा अथवा उनीहरूको सरसफाइ गर्ने बेलामा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ। र बच्चाहरूमा कमनली नै यो सिजनमा बढी मात्रामा पखाला लाग्ने सम्भावनाहरू चाहिँ देखिन्छ होइन, अथवा ज्वरो आउने, पखाला लाग्ने, बच्चाले छिटो निमोनिया आउने होइन, विभिन्न प्रकारको सङ्क्रमण देखिन्छ। आज सोलु सामुदायिक अस्पतालको हकमा कुरा गर्नुहुन्छ भने अब यो विगतको यो केही हप्तादेखि यता चाहिँ इन्टेरिक फिभरको समस्याको बिरामी जुन अघि मैले टाइफाइडको लक्षण भएको बिरामीहरू भने त्यो प्रशस्त मात्रामा चाहिँ यहाँ आउनुहुन्छ दैनिक ओपिडीमा र कतिपय अवस्थामा त हामीले भर्ना पनि गरेर उपचार गर्नुपर्ने हुन्छ होइन, सुईबाट पनि औषधि चलाउनु पर्ने हुन्छ। विशेष गरी बच्चाहरूमा चाहिँ यो पखालाको समस्या देखिने होइन, ज्वरो आउने, खोकी लाग्ने होइन, अनि जिउमा चाहिँ साना बिबिरा जस्तो खटिराहरू चाहिँ आउने होइन, चिलाउने खालको चाहिँ समस्याहरू देखिने, जिउमा एलर्जीहरू हुने समस्या देखिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति यस्तो खालको मैले अहिले भनेको केही लक्षण देखियो भने नजिकको स्वास्थ्य संस्था अथवा सोलु सामुदायिक अस्पतालमा आएर उपचार गर्नुभयो भने तपाईँको त्यो समस्याबाट मुक्त हुन सकिन्छ। हस्, नमस्कार।